नमस्कार, तपाईलाई सञ्जय कुँवर युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाई कुन बार जन्मिनु भएको छ, त्यो बार जन्मिने मानिसको स्वभाव के कस्तो हुन्छ त्यो बारेमा तपाईहरूलाई जानकारी दिन आइरहेका छौँ। सबैभन्दा पहिले सुरु गरौँ, तपाईको जन्म आइतबार भएको हो भने त्यस्ता व्यक्तिको स्वभाव कस्तो हुन्छ? आइतबार जन्मेका व्यक्ति सकारात्मक सोचका मालिक हुन्छन् र निकै विश्वसनीय हुन्छन्। त्यस दोस्रो कुरा, तपाईलाई अन्तर्मुखी हुने भएका कारण पनि थोरै साथीहरू हुन्छन्। निकै संवेदनशील हुने भएका कारण तपाईहरू कसैले भनेको कुरा धेरै दिनसम्म मनमा लिइरहनु पनि हुन्छ। सहयोग गर्न सधैँ तत्पर त हुनुहुन्छ। चाँडै रिसाउने बानीले तपाईको सहयोग गर्ने व्यक्तिहरू तपाईसँग रिसाउने गर्छन्। तपाई पैसावाल हुनुहुन्छ र आफ्नो बलबुतामा नै पैसा कमाउने कोसिस गर्नुहुन्छ। तपाई कुनै पनि कुरामा सम्झौता गर्नु हुँदैन। तपाई सौन्दर्यलाई मन पराउनुहुन्छ, त्यसकारण धेरैजसो प्रेम गर्ने पनि गर्छन् र प्रेम विवाह गर्ने पनि गर्ने गर्छन् आइतबार जन्म हुने व्यक्तिहरूको लागि। त्यसैगरी तपाईको जन्म सोमबार भएको छ भने सोमबार जन्म हुने मानिसको स्वभावको बारेमा हामी चर्चा गर्दैछौँ। सोमबार जन्मेका व्यक्तिहरूको स्मरण शक्ति निकै तेज हुने गर्छ। तपाई मधुभाषी हुनुहुन्छ तर तपाई निकै मुडी हुनुहुन्छ। यो सोमबार जन्मेको व्यक्तिहरूको लागि भन्दैछु म। तपाई आफ्नो परिवारसँग समय बिताउन निकै रमाइलो लाग्छ। त्यसैगरी तपाईको लागि सम्बन्ध निकै महत्त्व राख्ने गर्छ। सोमबार जन्मेका पुरुषहरू निकै माया गर्ने स्वभावका हुन्छन्, तर अलि लोभी हुने भएका कारण उनीहरूले प्रायःजसो आफ्नो श्रीमतीको गाली सुन्नुपर्ने हुन्छ। तपाई आफ्नो सौन्दर्यमा निकै ध्यान दिनुहुन्छ र तपाईको सुन्दरताले धेरैजसोलाई आकर्षित पनि गरेको हुन्छ। हुन त तपाई सबैलाई सम्मान गर्नुहुन्छ, तर तपाईको मुडी स्वभावले तपाईलाई तनाव दिइरहने गर्छ सोमबार जन्म हुने व्यक्तिको लागि। त्यसैगरी मङ्गलबार जन्मिने व्यक्तिहरूको लागि मङ्गलबार जन्मेका व्यक्तिहरू निकै बहादुर, स्मार्ट र एक्टिभ हुने गर्छन्। यी व्यक्तिहरू अरू मानिसहरूलाई सहयोग गर्न सधैँ तत्पर रहन्छन्। उनीहरूको स्वभाव परोपकारी किसिमको हुने गर्छ। यी व्यक्तिहरू आफ्नो हरेक काम निकै गम्भीरताका साथ गर्ने गर्छन्। मङ्गलबार जन्मिने व्यक्तिहरू गलत कुराहरू सहन नसक्ने भएका कारण उनीहरूलाई रिस पनि धेरै नै उठ्ने गर्छ। यस्ता व्यक्तिहरू सजिलैसँग कसैले माफी पनि दिँदैनन्। यी व्यक्तिहरू निकै खर्चिला हुने गर्छन् र आफ्नो निर्भय आफै लिने गर्छन्, आफ्नो निर्णयहरू चाहिँ आफै लिने पनि गर्छन्। यो चाहिँ मङ्गलबार जन्मेका व्यक्तिहरूको लागि। त्यसै गरी छ बुधबार जन्मेका व्यक्तिहरूको कस्ता हुन्छन् त? बुधबार जन्मिने व्यक्तिहरू शान्त, विदुषी र बिजनेस माइन्डका हुने गर्छन्। तपाईको जीवनमा योजनाहरूको कुनै स्थान नभए पनि तपाई निकै सुव्यवस्थित तरिकाले काम गर्न चाहनुहुन्छ। तपाई सफा र स्वच्छ विचारधाराका मालिक पनि हुनुहुन्छ। तपाईलाई नयाँ नयाँ कुराहरू जान्न निकै मन लाग्छ। तपाईको कुरा गर्ने तरिका निकै प्रभावशाली छ। तपाईको वैवाहिक जीवन निकै सुखी हुन्छ, किनभने तपाई आफ्नो पार्टनरको निकै हेरविचार गर्नुहुन्छ। तीव्र वृद्धि हुने भएका कारण बुधबार जन्मिएका मानिसहरू प्राय शैक्षिक क्षेत्रमा एकदमै चाख, एकदमै चनाखो देखिने गर्छन् बुधबार जन्मिने व्यक्तिहरू। त्यसैगरी बिहिबार जन्मिने व्यक्तिहरू कस्ता हुन्छन् त? बिहिबार जन्मेका व्यक्ति निकै मेधावी, शान्त र निकै समझदार हुने गर्छन्। तपाई मानिसहरूलाई निकै इज्जत गर्नुहुन्छ, त्यसकारण मानिसहरूका लागि आदर्श पनि हुनुहुन्छ। तपाई सफा र स्वच्छ विचारधाराका मालिक हुनुहुन्छ। तपाई निकै मेहनत गर्नुहुन्छ र आफ्ना सामानहरू आफूले भनेकै ठाउँमा होस् भन्ने तपाई चाहनुहुन्छ। अलिकति जिद्दी पाराको भनौँ न। बिहिबार जन्मेका व्यक्ति आकर्षक र अटेन्सन प्रिय हुने भएका कारण धेरैजसो यिनीहरू प्रेम विवाह गर्छन्। उनीहरूको वैवाहिक जीवन सुखमय पनि हुने गर्छ। बिहिबार जन्मेका व्यक्तिहरू धेरै पैसा कमाउने गर्छन् र मन खोलेर खर्च पनि गर्ने गर्छन् बिहिबार जन्मेका व्यक्तिहरू। त्यसै गरी छ शुक्रबार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् त? शुक्रबार जन्मेका व्यक्तिहरूको मन, दिमाग र शरीर निकै राम्रो हुने गर्छ। तपाईहरू धेरैजसो रचनात्मक क्षेत्रमा पनि देखिनुहुन्छ। तपाईहरूलाई सङ्गीत, फिल्मी क्षेत्र, मिडिया, खेल जस्ता कुराहरूले आकर्षित गर्ने गर्छ।
तपाई मधुर स्वरमा बोल्नुहुन्छ र मनमोहक मुस्कानको मालिक पनि हुनुहुन्छ। सायद मलाई लाग्छ मेरो पनि शुक्रबार नै हो। तपाई निकै धेरै साथी हुन्छन्, तर साँचो मित्रता निकै कम हुने गर्छ। तपाईको राम्रा गुणहरू नै तपाईका लागि नराम्रो साबित हुन्छ। तपाईसँग धनको कमी हुँदैन, तर तपाई त्यसलाई बचत गर्न सक्नुहुन्न। तपाईले प्रत्येक कुराहरूमा सफलता निकै ढिलो पाउनुहुन्छ, तर जब पाउनुहुन्छ स्थायी रूपमा पाउनुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा तपाई मेहनती हुनुहुन्छ र सङ्घर्ष गर्न सक्नुहुन्छ। यो चाहिँ शुक्रबार जन्म लिने व्यक्तिको लागि। त्यसै गरी अब आयो हप्ताको अन्तिम साता अर्थात् अन्तिम दिन शनिबार। अब शनिबार जन्मिने व्यक्तिहरूको स्वभाव चाहिँ कस्तो हुन्छ? शनिबार जन्मेका व्यक्ति निकै गम्भीर र जिम्मेवार हुने गर्छन्। तपाई निकै मेधावी, बुद्धिमान र बिजनेस माइन्डको पनि हुनुहुन्छ। अर्को शब्दमा भन्ने हो भने तपाई हरेक कुरामा पर्फेक्ट हुनुहुन्छ। शनिबार जन्म लिने व्यक्तिहरूको लागि मैले भन्दैछु। तपाई हुन त सफा मनको हुनुहुन्छ, तर कहिलेकाहीँ स्पष्ट वक्ताको रूपमा तपाईको आलोचना पनि हुने गर्छ। तपाईलाई सङ्गीत र खेलमा रुचि हुन्छ। तपाई पैसावाला हुनुहुन्छ र तपाई छिट्टै पैसा खर्च गर्नुहुन्न। तपाई जिद्दी हुनुहुन्छ र आफूले भनेको जस्तै हुनुपर्छ भन्ने विचार राख्नुहुन्छ। तपाई कसैलाई पनि ठेस पुर्याउनुहुन्न। तपाईको वैवाहिक जीवन सुखमय हुन्छ, किनभने तपाई आफ्नो पार्टनरलाई निकै केयर पनि गर्नुहुन्छ। शनिबार जन्मेका व्यक्तिहरू। कुन बार जन्मिएका व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भन्ने कुरामा आज हामीले तपाईलाई छलफल गर्यौँ। तपाईलाई राम्रो लाग्यो होला। यस्तै यस्तै हामी ज्योतिषीय शास्त्रसँग सम्बन्धित कुराहरू, केही टिप्सहरू पनि हाम्रो यस च्यानलबाट तपाईले प्राप्त गर्नुहुन्छ। रोचनात्मक, त्यसै गरी सङ्गीतात्मक, त्यसै गरी विभिन्न खोजमूलक टेक्निकल कुराहरू पनि तपाईले प्रदान गर्नुहुन्छ। आजको लागि कार्यक्रम सकियो। सो हाम्रो सञ्जय कुँवर युट्युब च्यानललाई चाहिँ तपाईले सब्सक्राइब गरिदिनुहोस्, किनकि तपाईकै लागि भनेर हामीले यति मेहनत गरेर भिडियोहरू अपलोड गरिरहेको हुन्छौँ, भिडियोहरू बनाइरहेको हुन्छौँ। तपाईँको पनि माया भयो भने हामी त्यही अनुसार अघि बढ्न सक्छौँ। सल्लाह सुझाव फिडब्याक छ भने तलपट्टि कमेन्टमा कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगै आउने बेल घन्टीलाई पनि थिच्नुहोस्। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। नमस्ते।